अब म यहाँ तपाईहरुलाई यहाँ के ज्ञान दिलाउन चाहन्छु भने जब सत्ययुगमा सत्ययुगका ब्राह्मणहरूले पूजा कसलाई गर्थे भने उनीहरू देवीलाई पूजा गर्थे भन्ने कुरा चाहिँ यहाँ देवी भागवत श्लोकहरूमा यहाँ स्पष्ट बताएको छ। जहाँ देवी भागवत श्लोकमा बताइएको छ कि त्यस बेलाका जुन सत्ययुगका ब्राह्मणहरूले देवी नै सबभन्दा उत्तम यानि प्रकृति दुर्गा यानि देवी, जुन प्रकृति भन्ने गरिन्छ, प्रकृति दुर्गा नै सबभन्दा माथिल्लो स्थानमा हुनुहुन्छ, उहाँभन्दा माथि कोही छैन भनेर चाहिँ सत्ययुगमा विभिन्न ठाउँ ठाउँमा जग्गा जग्गामा ठुल्ठुला मठ मन्दिरहरू बनाएर देवीको चाहिँ पूजा आराधना गर्ने काम गरिन्थ्यो भन्ने कुरा चाहिँ देवी भागवतमा लेखिएको छ। र तिनीहरूले देवीको पूजा गर्ने, देवीले पनि त्यही देवी भागवत गीतामा बताएकी छिन्, म नै तिमीहरूको सर्वश्रेष्ठ हुँ, मभन्दा माथि मेरो स्वामी ओंकार हो, उहाँ देखा पर्नुहुन्न, प्रत्यक्ष देखा पर्नुहुन्न भन्ने कुरा चाहिँ त्यहाँ देवी भागवतमा स्पष्ट उल्लेख गरिएको छ। र अब जहाँ अहिलेका जुन कलियुगका जब सत्ययुग, त्रेतायुग, द्वापरयुग हुँदै क्रमिक रूपमा हुँदै हुँदै गइसकेपछि मानिसहरूको चाहिँ बुद्धि भ्रष्ट हुँदै गयो। उनीहरूको स्मरण शक्ति, बुद्धि एकदम क्षीण, थोर सानो सोचाइ उनीहरूको पर्दै जाने र कलियुगका मानिसहरूको त झन् ज्यादै नै कम सोचाइ हुने कुरा जहाँ देवी भागवत किताबमा स्पष्ट उल्लेख गरिएको छ। र जहाँ भनेको छ कि सत्ययुग, त्रेतायुग र द्वापर युगका जुन राक्षस भनाउँदा व्यक्तिहरू थिए, ती राक्षसहरू कलियुगका ब्राह्मणहरू हुने गर्दछन् र ती सत्य, त्रेता र द्वापर युगका राक्षसहरू जुन भनिएका छन् तिनीहरू कलियुगका ब्राह्मणहरू रहनेछन् र तिनीहरूले विभिन्न मानिसहरूलाई चाहिँ ठगेर चाहिँ उनीहरूले धन सम्पत्ति कमाउने, विभिन्न बलिहरू दिने, विभिन्न बलि काटमारका विभिन्न पूजाहरू गराउने र यसरी झुट व्यवहारहरू गरेर चाहिँ राक्षस स्वभावका चाहिँ झुट व्यवहारहरू गरेर जनतालाई ठगेर खानुपर्ने र यसरी खानु भनेर चाहिँ विशेष जहाँ देवी भागवत किताबमा स्पष्ट उल्लेख गरिएको छ। तपाईँहरू स्पष्ट हेर्न सक्नुहुन्छ। यसका लागि देवी भागवत किताब साँच्चै प्रमाण रहेको छ। र यहाँ म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि जुन सत्य, त्रेता र द्वापरका युगका सत्य, त्रेता र द्वापर युगका जुन राक्षसहरू तिनीहरू अहिले कलियुगका चाहिँ ब्राह्मणहरू यानि चतुरा व्यक्तिहरू रहने र उनीहरूले सम्पूर्ण मानिसहरूलाई शास्त्र विधि रहित पूजा आराधना गराएर उल्टै ठुलो हानि नोक्सान गराएर सम्पूर्ण जनताहरूलाई ठगेर खानु भनेर चाहिँ जहाँ देवी भागवत किताबमा स्पष्ट उल्लेख गरिएको छ। र यसबाट पनि के स्पष्ट हुन्छ भने अब जुन अहिलेका जुन चतुरा ब्राह्मणहरूले शास्त्र विधि रहित पूजा गराएर मनुष्यहरूलाई फाइदा त होइन, उल्टै हानि नोक्सानी गराउने कामहरू गरिएको यहाँ देखिन्छ। र अनि त्यतिखेर जुन अब त्यतिखेरका जुन सत्य, त्रेता, द्वापर युगका जुन ऋषिमुनिहरूले ध्यान गर्थे, ध्यान गर्दाखेरि उनीहरू जुन प्रकृति यानि दुर्गालाई उनको पति कालब्रह्म जुन ओमकार हुन् उनले भन्ने गरेका थिए कि उहाँ देखा पर्नुहुन्न, उहाँ निराकार हुनुहुन्छ भनेर भनिएको थियो, किनभने उनको श्रापको पोल खुल्छ भनेर देवी भागवतमा स्पष्ट उल्लेख गरिएको छ। र त्यसपछि ब्रह्मा विष्णु महेश्वरलाई जुन शिवले चाहिँ घोर तपस्या गर्दा पनि उनी जुन कालब्रह्म चाहिँ बाउ चाहिँ पत्ता नलागेको देखिन्छ। र अन्य ऋषिहरूले तपस्या गर्दै जाँदा अन्य ऋषिहरूले चाहिँ जुन सत्य, त्रेता र द्वापर युगका जुन ऋषिहरू हुन् उनीहरूले घोर तपस्या गर्दै जाँदाखेरि उनीहरू जुन कालब्रह्मले चाहिँ छलकपट रूपमा चाहिँ देखा परेर ब्रह्मको रूपमा जुन ब्रह्माको रूपमा देखा पर्ने, कहिले कहिले उनीहरूका सामु विष्णुको रूपमा देखा पर्ने र कहिले शिवको रूपमा देखा पर्ने र ती ऋषिमुनिहरूले उनीहरूलाई जो देखा परे उनीहरूको नजरमा उनी सबभन्दा ठुलो परमात्मा हुन् भन्ने कुरा चाहिँ उनीहरूमा भ्रम छरियो। र यसरी हुँदै जाँदाखेरि जुन विष्णुले पनि अब विष्णु ठुला भन्ने चाहिँ जुन जहाँ भनेको छ, विष्णुले पनि एकदम ध्यान गरिराख्नु भएको छ र किन ध्यान गर्नुहुन्छ भनेर ब्रह्माजीले चाहिँ जुन सोद्धाखेरि विष्णुजीले चाहिँ ध्यानबाट चाहिँ सबभन्दा ठुलो भगवान जुन प्रकृति हुन्, प्रकृति यानि दुर्गा हुन्, उनलाई नै प्राप्त गर्न सके भनेर चाहिँ जुन देवी भागवत किताबमा स्पष्ट उल्लेख गरिएको छ। र यसरी ब्रह्मा विष्णु महेश्वरका जुन माता जुन प्रकृति हुन् उनी सबभन्दा ठुली जुन उहाँ नै सबभन्दा ठुलो देवता यानि ओमकार जुन कालब्रह्म हो उहाँ ठुलो देवता भनेर चाहिँ उनीहरूले जुन ब्रह्मा विष्णु महेश्वरले पनि उनीहरूले मानेको कुराहरू जुन देवी भागवत किताबमा स्पष्ट उल्लेख गरिएको छ। र अब सत्ययुगमा ब्रह्मा विष्णु महेश्वरका जुन पूज्य देवता त प्रकृति यानि दुर्गा रहिन् र दुर्गाका पनि जुन पूज्य देवता जुन ब्रह्मा विष्णु महेश्वरका चाहिँ जुन प्रकृति दुर्गा हुन्, जुन ओंकार कालब्रह्म, उहाँभन्दा ठुला कोही छैन भन्ने कुरा चाहिँ परम दिव्य पुरुष उहाँभन्दा ठुलो अरू कोही छैन भन्ने कुरा चाहिँ उनीहरूको नजरमा देखा पारियो। र जब अनि देवीले चाहिँ आफूभन्दा ठुलो जुन ओमकार जुन आफ्नै आफ्नो पिता पतिव्रत जुन धर्मको रूपमा चाहिँ उनले लिइराखेकी थिइन् र उहाँ नै सबभन्दा ठुलो भनेर चाहिँ जुन प्रकृति यानि दुर्गाले चाहिँ उनले स्मरण गरिराखेकी राखेको कुरा चाहिँ जुन बताइएको छ। र दुर्गाले सबभन्दा ठुलो भनेर चाहिँ जुन कालब्रह्म जुन ओंकार भनिन्छ उहाँलाई ठुलो भनेर चाहिँ जुन भगवान उहाँभन्दा ठुलो अरू कोही छैन जुन भनिएको छ। तर यहाँ फेरि कालब्रह्मले जुन कालब्रह्मले चाहिँ यहाँ के बताएको देखिन्छ भनेदेखि गीता अध्याय 7 को 15 श्लोकमा स्पष्ट उल्लेख गरिएको छ, जहाँ भनेको छ नमां दुष्कृतन् मुढा प्रपदन्ते नराधमा माया अपहृत ज्ञाना असुरम भावम आश्रिता। जहाँ भनिएको छ कि अब यो यसको नेपालीमा उल्लेख गर्नुभन्दा अगाडि म एउटा फेरि केही सन्देश दिन चाहन्छु भने यहाँभन्दा अगाडि पनि मैले जुन सबै देवी जुन चारै वेद र गीतामा बताएका कुराहरू उल्लेख गर्दै गीता, कुरान, बाइबलमा बताएका कुराहरू उल्लेख गर्दै फटाफट मैले जुन बताएँ र अहिले म सारांशमा यहाँहरू तपाईँहरूलाई जुन कुरा अहिले भनिरहेको छु यहाँ तपाईँहरू स्पष्ट बुझ्नुहुनेछ। र अब म यहाँ भन्दैछु ब्रह्मा विष्णु महेश्वर भन्दा ठुला जुन देवी भनियो र देवी जुन देवी भागवतमा लेखिएको छ र देवी भन्दा ठुला चाहिँ भगवान जुन ओंकार भनिएको छ र ओंकारले पनि उनले म गीतामा बताएका छन् मलाई सम्पूर्ण ज्ञान छैन है भनेर गीता अध्याय 15 को 3 र 4 श्लोकमा स्पष्ट उल्लेख गरिएको छ, जहाँ जुन अगाडि मैले बताइसकेकै छु त्यो व्याख्या गर्नु पर्दैन। जुन अब म यहाँ तपाईँहरूलाई के भन्दैछु भने अब ओमकार जुन कालब्रह्म भनिएको छ र कालब्रह्मले जुन ब्रह्मा विष्णु महेश्वर चाहिँ को पूजा गर्ने मान्छे ठिक होइन, उहाँ चाहिँ शास्त्र विधि रहित है भनेर जुन कालब्रह्मले बताएको छ, जहाँ जो अहिले म भन्दैछु गीता अध्याय 7 को 15 श्लोकमा बताएको छ, नमाम दुष्कृतन मुढा प्रपदन्ते नराधमा माया अपरित ज्ञाना असुरम भावमाश्रिता। मायाद्वारा जसका ज्ञानहरू हरण भइसकेका छन् त्यस्ता असुर स्वभाव यानि राक्षस स्वभाव गरेका मनुष्यहरू अथवा मायाद्वारा ज्ञान हरण भइसकेका राक्षस स्वभाव गरेका, असुर स्वभाव गरेका, राक्षस स्वभाव गरेका मनुष्यहरू दूषित कर्म गर्दछन्, जुन कि ब्रह्मा विष्णु महेश्वरको पूजा गर्छन्, ब्रह्मा विष्णु शिवको पूजा गर्छन्, यस्ता दूषित कर्महरू उनीहरू गर्दछन् भनेर स्पष्ट उल्लेख गरेको छ। दूषित कर्म गर्ने मनुष्यहरू मेरो समान पूजा गर्दैनन् भनेर जुन कालब्रह्म जुन ओमकारले बताएको यो श्लोकमा स्पष्ट उल्लेख गरेको छ। र यसरी मनुष्यलाई जुन राक्षस स्वभाव गरेका दूषित कर्म गर्ने मानिसहरू ब्रह्म विष्णु महेश्वरको जुन दूषित कर्महरू गर्दछन्, जुन गर्न नहुने कर्म गर्दछन् भनेर जुन कालब्रह्म ओमकारले पनि स्पष्ट उल्लेख गरेको छ। र यसबाट पनि के देखिन्छ भने ब्रह्मा विष्णु महेश्वर चाहिँ, ब्रह्मा विष्णु शिव चाहिँ जुन पूज्य देवता होइनन् भन्ने कुरा यहाँ जुन कालब्रह्मले पनि स्पष्ट बताइरहेको छ। र उसले आफूलाई सर्वमान्य माने तापनि उसले फेरि बताइराखेको छ, जुन मैले यहाँभन्दा अगाडि पनि बताएको थिएँ, बताएकै छु कि म पनि मेरो पनि जन्म मरण भइरहेको छ, म 84 लाख योनिमा फेरिरहेको छु र मेरा इष्ट देवता अन्य छन् भनेर चाहिँ उसले बताएको छ। र कालब्रह्मले पनि अब ब्रह्मा विष्णु महेश्वरका त अब ठुला देवता देवी भए, देवीका ठुला देवता ओमकार भए र ओमकारले पनि आफूलाई चाहिँ अनुत्तम म घटिया छु है भनेर जुन गीता अध्याय जुन 7 को 18औं श्लोकमा बताएको छ कि जहाँ बताएको छ उतार सर्वैवते ज्ञानी तो आत्मयमे गतम आशिष युक्तात्मा मामे अनुतमाम गतिम। के यस्ता पूर्ण जुन आत्माहरू जुन पुण्य आत्माहरू छन् ती आत्माहरू चाहिँ मेरो अनुत्तम गतिमा उनीहरू ध्यान गर्छन्, त्यहाँ मात्र उनीहरू पुग्न सफल भए र उनीहरू पूर्ण मुक्ति भएका छैनन्। मेरो अनुत्तम गतिमा उनीहरू मात्रै उनीहरू सीमित छन्, उनीहरू पूर्ण गतिमा माथि पुग्न सकेका छैनन्, किनभने उनीहरू ओमकार भन्दा माथिहरू मैले लान दिएको छैन भनेर चाहिँ उसले बताइरहेको र आफूलाई अनुत्तम भनेर चाहिँ जुन ओमकार जुन कालब्रह्मले बताएको छ यो श्लोकबाट पनि स्पष्ट देखिन्छ। र त्यस्तै गीता अध्याय 7 को 24औं श्लोकमा पनि जुन कालब्रह्मले आफूलाई अनुत्तम है, म पनि घटिया छु है, म अनुत्तम छु है, म पूर्ण होइन है भनेर भनेको छ। जहाँ भनेको छ अव्यक्तम व्यक्तिम आपन्नम मान्यन्ते माम अबुद्धय परम भावम अजानन्त माम अव्यम अनुत्तमम। जुन नेपालीमा यसरी स्पष्ट गरिएको छ कि मेरो अनुत्तम अटल भावलाई थाहै नपाई मनुष्यहरू मलाई जन्मको रूपमा आउने कुरा बताउँछन्, तर म त्यस्तो गर्दिनँ भनेर यहाँ पनि स्पष्ट खोलेको छ कि अब मेरो अनुत्तम अटल भाव, अनुत्तम भनेर चाहिँ आफूलाई जुन स्पष्ट उल्लेख गरेको छ, मेरो अनुत्तम भाव है, मेरो घटिया भाव है, मेरो पनि आराधना गर्दाखेरि मान्छे पूर्ण मुक्ति हुँदैनन्, त्यसबाट पनि उनीहरूले चाहिँ उनलाई चाहिँ ठुलो नोक्सान हुन्छ है भनेर चाहिँ मेरो अनुत्तम भाव भनेर चाहिँ उनले आफैले ओमकारले स्पष्ट उल्लेख गरेका छन्। र यसबाट पनि के देखिन्छ भने कालब्रह्मले पनि जुन बताइरहेका छन् मेरो अनुत्तम भाव भनेर बनाएका छन्। र फेरि त्यस्तै गीता अध्याय 10 को 3 श्लोकमा पनि जुन स्पष्ट जुन उनले बताएका छन्, यमाम अजम अनादिम च वेत्ति लोकमहेश्वरम असमूर्त मर्तेषु सर्वपापै परमुच्यते। म र यमाम अजम अनादिम च वेद लोकमहेश्वरम, म र जन्म लिँदै नलिने सम्पूर्ण लोकका जुन महान ईश्वर जुन पूर्ण परमात्मा जुन कबीरदेव हुन् उहाँको विषयमा चाहिँ जुन पूज्य देवता मेरो र जुन पूर्ण परमात्मा कबीरदेवको जुन जन्म लिँदै नलिने पूर्ण परमात्मा कबीरदेवको विषयमा जसले राम्ररी थाहा पाउँछ र पूर्ण परमात्माको चाहिँ जुन पूजा आराधना गर्छ त्यसका सम्पूर्ण पापहरू नष्ट गरिदिन्छु, यो लोकबाट चाहिँ म उसलाई पार तारिदिन्छु भनेर जुन काल ब्रह्मले यो श्लोकमा पनि स्पष्ट गराएका छन्। र उनले फेरि पनि भनेका छन् कि सर्वगोप्यतमं जुन गीता अध्याय 18 को 64 श्लोकमा बताएका छन् कि सर्वगुप्यतमं भूय शृणु मे परमं वच इष्टसि मे दृढं इति तद्वक्ष्यामि ते हितं। सम्पूर्ण गोप्य भन्दा पनि अति गोप्य जुन म कुरा बताउँदैछु, जहाँ कि मेरा पनि पूज्य देवता पूर्ण परमात्मा जुन कबीरदेव नै हुनुहुन्छ, उहाँ नै मेरो पूज्य परमात्मा हुनुहुन्छ र तिमीहरू पनि उहाँलाई नै पूजा र मात्रै तिमीहरूको पूर्ण मुक्ति हुनेछ भनेर उसले पनि जुन स्पष्ट देखाइरहेका छन्। र यसबाट पनि के देखिन्छ भने पूर्ण परमात्मा जुन ओमकार नभएर साकार चाहिँ जुन पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि स्पष्ट देखाइराख्नु भएको छ। जुन ओमकारले जुन काल ब्रह्मले पनि देखाइराख्नु भएको देखिन्छ यहाँ। र यसबाट पनि के देखिन्छ भने पूर्ण परमात्मा जुन कबीरदेव नै हुनुहुन्छ भनेर भनेको छ। फेरि गीता अध्याय जुन 18 को 62 र जुन 66 श्लोकमा पनि स्पष्ट देखाएको छ। के भनेको छ भने जहाँ भनेको छ कि जुन तमे 18 गीता अध्याय 18 को जो 62 श्लोकमा बताएको छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे भरतवंशी अर्जुन, तिमी त्यो परमात्माको पूर्ण परमात्मा जुन कबीरदेव हुनुहुन्छ उहाँकै शरणमा जाऊ, जसबाट तिमीहरूलाई यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा परम शान्ति प्राप्त हुँदै सतलोक अवश्य प्राप्त हुनेछ भनेर यहाँ स्पष्ट उल्लेख गरिएको छ। र यस श्लोकबाट पनि हेर्दाखेरि पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ, उहाँ नै पूर्ण परमात्मा हुन् भन्ने कुरा चाहिँ देखिन्छ। त्यस्तै फेरि जहाँ जुन मैले भने गीता अध्याय 18 को 62 श्लोकमा बताएको छ, जुन तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परं शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। जुन 66मा फेरि 18 को जुन 66 श्लोकमा बताएको छ, सर्वधर्मान परित्याज्य माम एकं शरणं व्रज अन्त सर्व पापेभ्य मोक्षयिष्यामि मा शुच। सर्वधर्मान परित्याज्य माम एकं शरणं व्रज, जुन गीता अध्याय 18 को 66 श्लोकमा बताएको छ, सम्पूर्ण पूजा विधिहरूलाई यहीँ छोडिदेऊ र परित्याज्य माम एकम शरणं व्रज, ऊ त्यो परमात्मा जुन पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ उसकै शरणमा तिमी जाऊ। जुन परित्याज्य सर्वधर्मान परित्याज्य माम, मेरा सम्पूर्ण पूजा विधिहरूलाई ममा नै सीमित राखेर त्यो एक पूर्ण परमात्मा कबीरदेवको जुन शरणमा जाऊ, जबकि तिमीहरूलाई म तिम्रा सम्पूर्ण पापहरू पनि नष्ट गरिदिन्छु, यानि तिम्रा पापहरू म कटाइदिन्छु र उसको शरणमा गए भने पक्कै पनि तिमीलाई म मोक्ष दिनेछु भनेर जुन काल ब्रह्मले पनि यहाँ बताइरहेका छन्। र यहाँ कुरा फेरि म स्पष्ट के देखाउँछु भने ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु शिव र काल ब्रह्मले कुनै पनि पापहरू काट्न सक्दैनन् अथवा नौग्रहहरू कुनै पनि शान्ति गर्न सक्दैनन्। जुन शिवले नौग्रह शान्ति गर्छन् जुन भनेको छ, जुन मृत्युञ्जय भनेको छ, उसले पनि काट्न सक्दैनन्, किनभने उनै आफू नै अपूर्ण छन् र शास्त्र विधि रहित पूजा रहेको छ र उसले काट्नै सक्दैनन्। जबकि उनीहरूले आफूले पूर्व गरिएको जुन कर्म हो त्यो कर्मको आधारमा उनीहरूले फल दिने मात्रै काम गर्दछन्। राम्रो नराम्रो कर्मको फल आफ्नो जस्तो आफूले पूर्व जुनीमा गरिएको कर्म थियो त्यसको आधारमा उनीहरूले फल मात्रै दिने काम गर्दछन्, तर उनीहरूले पापलाई चाहिँ मुक्त गर्न सक्दैनन्। किनभने कसरी भने तपाईहरुलाई म स्पष्ट गर्न चाहन्छु भने ब्रह्मा विष्णु महेश्वर जुन विष्णु हुन्, जुन ठुला भनेको छ त्यहाँ जुन लोकवेदको आधारमा झुट्टा कुरा, उसले पनि जुन देवऋषि नारदको श्रापले गर्दाखेरि उहाँ चाहिँ जुन त्रेता युगमा चाहिँ राम भएर जन्मिनु पर्यो र रामले पनि जुन बलिलाई चाहिँ मारेको हुनाले गर्दाखेरि बलि जुन द्वापर युगमा चाहिँ आएर स्वयं विष्णुको रूप जुन भनिएको छ, जुन कृष्ण चाहिँ भएर जुन राम जन्मिए र जुन बलि भनिएको थियो, जुन बलि चाहिँ एउटा ब्याधाको रूपमा जन्म लिएर उसलाई जुन पैतालामा चाहिँ बाण हानेर, विषाक्त बाण हानेर चाहिँ कृष्णलाई मारेको छ। यसबाट पनि के स्पष्ट गर्न चाहन्छु भनेदेखि उनीहरूका त पापहरू नष्ट हुन सकेनन् भने उनीहरूको आराधना गर्दा अरू सम्पूर्ण जनताका पाप त कसरी नष्ट हुन्छन्? यो त सिधै देखिरहेकै छ। उनीहरूको आफ्ना पाप त उनीहरू नाश गर्न सक्दैनन् भने अब जनताका पापहरू त उनीहरू कसरी नष्ट गर्न सक्छन्? सक्दै सक्दैनन्। उनीहरूले पाप नष्ट गर्न सक्दैनन्। एकमात्र पूर्ण परमात्मा कबीरदेव उहाँ हुनुहुन्छ। उहाँकै शरणमा गइसकेपछि, उहाँको नाम उपदेश लिएपछि मात्रै हामी उहाँ जुन चाहिँ हाम्रा पापहरू नष्ट गरिदिएर हाम्रो नयाँ भाग्य अवश्य पनि सिर्जना हुने छ भन्ने कुरा चाहिँ जुन देवी भागवत किताबमा स्पष्ट लेखेको छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। मैले सबै श्लोकबाट जुन बताउनु भन्दा पनि यहाँ स्पष्ट देखिएको छ। र अब तपाईँहरूले जुन यहाँ विभिन्न अगाडि पनि जुन मैले बताइराखेको छु, जब कि राम्रो मान्छेलाई, ठुलो मान्छेलाई विभिन्न किसिमले चाहिँ अब यो काल ब्रह्म 21 ब्रह्माण्डको जुन लोक हो, यहाँ चाहिँ जुन पूर्ण परमात्मा कबीरदेवको विषयमा चाहिँ कुरा गर्दाखेरि काल ब्रह्मलाई असह्य हुन्छ र उसले विभिन्न किसिमका दण्ड सजायहरू पनि दिन सक्ने व्यवस्था गर्न खोज्छ। र यसमा तपाईँहरू सजग रहनुहोला। उहाँले तपाईँहरूको पापहरू नष्ट गरिदिनुहुन्छ, तपाईँहरूको मुक्ति अवश्य पनि दिनुहुन्छ। र तपाईँहरूलाई यहाँ के देखिन्छ भने उहाँको शरणमा गइसकेपछि, उहाँको नाम उपदेश लिइसकेपछि पक्कै पनि हाम्रा सम्पूर्ण पापहरू नष्ट हुँदै जान्छन्। यसमा तपाईँहरू विश्वास रहनुहोला। तर कसैले उहाँको नाम उपदेश लिएको तर मेरा पाप नष्ट भएनन्, मलाई सुख भएन भनेर पनि तपाईँहरू जुन भन्न सक्नुहुन्छ। यसमा के भन्छु भने तपाईँहरूलाई कुनै पनि डाक्टर, तपाईँहरू बिरामी भएर कसैको डाक्टरकोमा जानुहुन्छ, जहाँ गइसकेपछि कोही बिरामीलाई तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, ल तिमी 10 दिनभित्र आऊ, अब यो औषधि खाँदै गर, 10 दिनपछि आऊ भनेर भन्नुहुन्छ। र कसैलाई जो 3 महिनासम्म चाहिँ औषधि खानुपर्छ तिमीले भन्नुहुन्छ। र यसबाट के देखिन्छ भने कोही चाहिँ 10 दिनभित्रमा चाहिँ बिरामीहरू निको हुन्छ र कसैलाई चाहिँ 3 महिना 6 महिना पनि बिराम निको हुन लाग्छ। र यसबाट के देखिन्छ भने उसका पापहरू कसैले चाहिँ थोरै पाप गरेको हुन्छ, त्यसो हुनाले गर्दा उसको बिराम छिट्टै निको हुन्छ, यानि उसले छिट्टै नै राम्रा राम्रा फलहरू प्राप्त गर्दछ। यो लोकमा सुख सुविधा भोग छिट्टै नै गर्छ उसले, छिट्टै उहाँले उहाँलाई दिनुहुन्छ। जुन पूर्ण परमात्मा कबीरदेवले छिट्टै नै उहाँलाई फल दिनुहुन्छ। जसरी एउटा बिरामीको बिराम 2 दिनमा 10 दिनमा छिट्टै निको हुन्छ, किन छिट्टो निको भयो त के जसरी एउटा डाक्टरले भन्छ तेरो जसरी एउटा बिराम 10 दिनमै निको भयो भने उसका चाहिँ जुन पापहरू, यसबाट यसरी बुझ्नुहोस् कि उसका चाहिँ पापहरू छिट्टै चाहिँ निवारण भए, थोरै मात्रै उसले पाप गरेको रहेछ र कटाउँदै जाँदा छिट्टै चाहिँ उसका पापहरू कटिसकेर उसले राम्रो शान्ति प्राप्त गरो र सुख सुविधा प्राप्त गरो भन्ने देखिन्छ। र कसैलाई चाहिँ अलिक निकै समय लाग्ने गर्दछ, किनभने उसले धेरै नै पाप गरेको हुनसक्छ र धेरै पापहरू भएको हुनाले गर्दा बिस्तारो कटाउँदै कटाउँदै जाँदाखेरि नै उसका पापहरू कटाउँदै जाँदा जुन पूर्ण परमात्मा कबीरदेवले कटाइदिँदै जाँदाखेरि उसलाई निकै समय लागेर निकै समयपछि मात्रै राम्रो फल मिल्न सक्छ। किन त भन्दा उसले ज्यादै बढी पाप गरेको हुन सक्ने भएको कारणले गर्दा उसलाई अलिक ढिलै फल प्राप्त हुने गर्दछ। र जसलाई कसैलाई चाहिँ छिटो प्राप्त कसै हुन्छ भने त्यो डाक्टरको कथा जस्तै उसका चाहिँ थोरै पापहरू हुन्छन्, थोरै पाप भएको कारणले गर्दा छिट्टै नै उसका पापहरू जुन नष्ट भइसकेका हुन्छन् र उसले चाहिँ राम्रा राम्रा फलहरू छिट्टै प्राप्त गर्दछ। र कसैलाई ढिलो हुन्छ, कसैलाई छिटो हुन्छ। जसरी डाक्टरले कसैलाई छिटै निको पार्छ र कसैलाई निकै ढिलो निको पारे जस्तै तपाईँहरूले बुझ्नुहोला। र पूर्ण परमात्मा जुन कबीरदेवको आराधना गरी नाम उपदेश लिएर तपाईँहरूलाई शङ्का कुनै पनि उहाँको विषयमा, गुरुको विषयमा शङ्का गर्दै नगर्नुहोला। उहाँ आफ्नो लीला गरेर आफूलाई चाहिँ जुन चाहिँ निर्दोष साबित गरेर चाहिँ विश्वमा चाहिँ कहलाउनका लागि उहाँ स्वेच्छाले नै जेल पनि जानुहुन्छ। र जसरी मैले अगाडि बताइसकेको छु कि किन जेल जानुहुन्छ, उहाँ चाहिँ जुन कुकर्महरू रहेका छन्, जुन शास्त्र विधि रहित पूजाहरू रहेका छन्, ती पूजाहरूलाई डढा र खरानी पार्नका लागि उहाँ आफ्ना सत्य कुरालाई चाहिँ साबित गर्नका लागि उहाँ जेल गएर विश्वमा चाहिँ ख्याति प्राप्त गरेर सम्पूर्ण दुष्कर्महरूलाई चाहिँ जुन शास्त्र विधि रहित पूजाहरूलाई चाहिँ डढा र खरानी पारेर आफ्नो जुन तत्त्व ज्ञानलाई चाहिँ विश्वमा चाहिँ जीवात्माहरूलाई चाहिँ विश्वमा जीवात्माहरूलाई चाहिँ जुन दिनका लागि विश्वस्त गराउनका लागि उहाँ केही समय उहाँ जेल पनि जानुहुन्छ। तर उहाँ यसरी जानुभयो उसरी जानुभयो भनेर तपाईँहरूले निन्दा नगर्नुहोला, किनभने तपाईँ हाम्रो दिमागै पुग्दैन। उहाँ कुनै लीला गरेर उहाँ जुन कुकर्महरूलाई चाहिँ नष्ट पारेर उहाँ पक्कै पनि छिट्टै निस्किनुहुन्छ। उहाँको लीला हो, हामी सबै कुरा बुझ्न सक्दैनौँ। र छिट्टै तपाईँहरू नाम उपदेशहरू लिएर आफ्नो कर्मलाई राम्रो बनाउँदै, आफ्नो भागलाई चाहिँ राम्रो बनाउँदै परलोक, यो लोकमा मात्रै नभएर परलोकको पनि राम्रो भाग बनेर सतलोक गति यो लोकमा सुख सुविधा भोग्दै अन्तिममा सतलोक गति छिटै प्राप्त गर्नु हुन्छ भन्ने कुरा चाहिँ गर्नुहोस् भन्ने चाहिँ जुन गीतामा, गीता भनेको छु, उसमा देवात किताबमा भनेको कुरा मैले व्याख्या गर्दै तपाईँको भविष्य छिटै नाम उपदेश लिएर तपाईँ पनि छिटै शान्ति सुविधा प्राप्त तपाईँलाई होस् र सतलोक जुन परमलोक परम गति सतलोक पनि तपाईँ राम्रो गति साथ उहाँ जान सक्नु हुने स्पष्ट विश्वासका साथ तपाईँको भाग्य शुभ रहोस् भन्दै म यसरी यो भागलाई चाहिँ बिट मार्न चाहन्छु। हस्त, नमस्कार।